दाजुभाइ, काका बडाउ, दिदी भाउजूहरू सबैमा नमस्कार। अनि सचेत नागरिक नामै राम्रो छ। अब यस्तो अभियानहरूमा हामीले अघिल्लो समयदेखि पनि जोडिँदै गाउँपालिकाभरिमा काम गर्दै आइरहौँ र अब अहिले मेन हेर्नु पर्दाखेरि यो मैले पेजमा पनि रिक्वेस्ट गरेको थिएँ, सचेत नागरिकले छिटै रिजल्ट पनि दियो। अस्ति भर्खरै श्रमको स्कुल सरसफाइको कार्यक्रममा पनि सम्पूर्ण उपस्थिति हुनुको देख्दै गर्दाखेरि एक किसिमको खुसी लागेको थियो। अनि अर्को कुरा अब भन्नुपर्दा लागु औषधमा कानेपोखरी गाउँपालिकाभरिमा एउटा निम्न वर्गको घर परिवारमा जन्मिँदै गरेको मान्छे म कसरी लागु औषध सेवन गर्न पुगेँ भन्ने कुराहरू पनि अब यहाँको जनप्रतिनिधिहरू अब त्यति धेरै यस्तो खालको विषयमा चासो नदिएको कारणले गर्दाखेरि पनि हामी लामो समयसम्म लागु औषध सेवन गर्न पुग्यौँ कि भन्ने अहिले मलाई लाग्छ। त्यही भएर अहिले मैले लामो समय लागु औषध सेवन गरेँ। मैले लगभग 10-12 वर्षसम्म मैले अनेकौँ किसिमको चैजब केमिकलको शिकार भएँ। त्यति सेवन गर्दै गर्दाखेरि मैले विभिन्न किसिमको घटनाहरू पनि घटाएँ। म आफूभन्दा सानो जुनियर भाइहरूसँग पनि सेवन गर्न बाध्य भएँ है। अहिले कानेपोखरी गाउँपालिकाभरिमा हामीले पनि नयाँ योजना ल्याएर नयाँ पुनर्स्थापना केन्द्र, नवदिशा पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहेका छौँ। र यस्तो कुराहरू आउँदा खुसी लाग्छ, खुसी लाग्छ। हामी जस्तो मान्छेहरूलाई सायद अझै पनि बोलाउने, सेयरिङ गर्ने मौका अवसरहरू दिनलाई मान्छेहरू यहाँको अब ठुलो ठुलो दाईहरूको, अब ठुलो ठुलो जनप्रतिनिधिहरूको सभाहरूमा हाम्रो सायदै कमै देख्छु म जस्तो मान्छेहरू उभिएर यसो सेयरिङ गरेको कुराहरू देख्नलाई। तर वास्तवमा एउटा लागु औषध सेवन गर्दा भइसकेपछि उनले आफ्नो घर परिवार ध्वस्त बनाएर आफ्नो शरीर दिनौदिन मार्दै गरेको मान्छेको पनि केही योजना हुन्छ है भन्ने कुराहरू महसुस गर्न हाम्रो आवश्यकता छ, जरुरी छ। हाम्रोमा अझै पनि कति नजिकैको भाइहरू पनि सेवन गरेर हिँडिरहेको छ। उहाँहरूको परिवारहरूले उहाँहरूलाई आज नभए भोलि सुध्रिएला भनेर मौका र अवसरहरू दिइरहेको अवस्थाहरू मैले देखिरहेको छु। तर यो डिजिज हो, यो एउटा रोग हो, यसलाई ऊ बिग्रिएर सेवन गरेको होइन, ऊ सेवन गरेर ऊ बिग्रिँदो क्रममा चाहिँ गइरहेको अवस्थाहरू छ। अहिले हामीले नजिकदेखि निहालेर हेर्नु पर्दाखेरि पनि टोटल अस्ति मैले स्कुलमा अवेरनेस कार्यक्रम गरेँ, स्कुल स्कुलमा गएर विद्यार्थीहरूसँग चाहिँ सेयरिङहरू गर्दै गर्दाखेरि त्यहाँनिरको काउन्टिङ हेर्दै गर्दाखेरि त्यहाँनिरको नजिकको भाइ बहिनीहरूसँग सोध्दै गर्दा पनि कानेपोखरी गाउँपालिकाभरिमा पनि अहिले नयाँ भर्खर लाग्दै गरेको लागु औषध सेवनमा गर्दाहरू पनि 600 जनाको काउन्टिङमा हुनुहुँदो रहेछ। भन्दै गर्दाखेरि 8देखि 10 क्लास पढ्दै गरेको बच्चाहरू, उनीहरूको भविष्य कहाँ छ त? हामी जनप्रतिनिधि, गाउँको जनप्रतिनिधिहरूले यस्तो कुरालाई चासो दिने कि नदिने भन्ने कुराहरू हो। सचेत नागरिक जस्तै नवउदय समूह आयो यहाँनिर, किन त्यस्तो समूहहरूलाई चाहिँ निहालिएन क्या? जस्तै अहिले सचेत नागरिक आएको छ, यसको रिजल्ट पनि अस्ति भर्खर सरसफाइ अभियानमा जुट्दै गरेको एकता देख्दै गर्दाखेरि फाल्टै किसिमको ऊर्जा पनि आएको छ। र तपाईँ हामी सबैजना मिलेर यो कुराहरू चाहिँ एकदम पोजिटिभ भएर चाहिँ अब हामीले समग्र गाउँवासीहरू लाग्नुपर्ने अवस्था, जटिल अवस्था आइरहेको अवस्थामा तपाईँ हाम्रो सहमति आजको जस्तै प्रत्येक दिन होस् भन्ने चाहना राख्दै दुई शब्द बोल्न दिनुभयो। तपाईँहरूको यो सचेत नागरिकले बोलाएर नवीन दाई सम्पूर्णलाई यति दुई शब्द राख्दै म मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।